नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, वर्तमान दुई तिहाई बहुमत प्राप्त सरकारको 6 महिना पुरा जुन भएको छ यसको समीक्षा हामीले हिजो पनि यो कार्यक्रममा गरेका थियौँ र आज पनि यो विषयको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। खास गरी यो दुई तिहाई बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीको जुन सरकार छ त्यो सरकारले 6 महिना पुरा गर्दा उसले के कामहरू गरिरहेको छ र मूलभूत रूपमा समृद्धिको यात्रा जुन मुलुकले तय गर्ने भनेर पूर्व निर्धारण गरिएको छ त्यो समृद्धिको यात्रामा ऊ अगाडि बढ्न कतिको सफल हुन खोजिरहेको छ, प्रारम्भिक दिनहरू उसले कसरी अगाडि लान खोजिरहेको छ, यो विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। खास गरी सरकारका यी काम कारबाहीका सन्दर्भमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको धारणा के रहन्छ यो विषयमा कुराकानी गर्छौँ। डाक्टर नारायण खड्का नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ महेन्द्रजी।
मैले पृष्ठभूमिमा भने सरकारको 6 महिने कार्यकाललाई तपाईँले चाहिँ कसरी समीक्षा गर्नुभएको छ?
हामीले र हाम्रो पार्टीले मूलत होइन, अब यो 6 महिनाको कार्यकाल अब हुन त अब 6 महिना धेरै लामो समय होइन, यसलाई हामीले धेरै अब एकदम चर्को विरोध गर्नुपर्ने पनि छैन होला। अझै समय चाहिँ पर्याप्त मात्रामा, अझै 4.5 वर्ष पुरा बाँकी छ। अब यही सरकार अब रह्यो भनेदेखि अब 6 महिना कार्यकालमा उसको चाहिँ भनौँ न अब समृद्धि सुखी नेपाल भन्ने छ, त्यो नारा नराम्रो होइन, नारा ठिक छ समृद्धि। तर अब समृद्धिको सबभन्दा पहिला त के भनेदेखि उसको नीति कार्यक्रम बजेटमा पनि न त समृद्धिको खाका, समृद्धि केबाट प्राप्त हुन्छ, समृद्धि कुन चाहिँ आधार हो, समृद्धिको मुख्य आधार समृद्धि के हो, चाहिँ समृद्धि भन्नाले के अब जस्तो चाहिँ र सुखी नेपाल भन्दाखेरि अब ग्रोस नेसनल ह्याप्पिनेसको मापदण्ड हो कि प्रति व्यक्ति आयलाई अब चाहिँ डबल गर्ने भन्ने कुरा केले समृद्धि नापिने र समृद्धिको आधार सबभन्दा पहिला उसको कुनै डिफाइन केही छैन, त्यसकोबाट समृद्धि समृद्धि भनिरहेको छ। समृद्धिको एउटा जुन इन्जिन हो चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्ने या त्यसलाई त्यो परिणाम ल्याउने त्यसको आधार के हो, त्यसको चाहिँ अन्य चाहिँ आधारका अन्य विविध पक्ष, आर्थिक सामाजिक पक्ष के के हुन् त्यो केही पनि छैन। समृद्धि समृद्धि भनेको छ। अब बजेट त आयो, बजेटमा पनि अब निश्चय नै विनियोजन छन्, अब विभिन्न शीर्षकहरूमा त्यो आफ्नो ठाउँमा छ। अब यही बिचमा ओलीजी अब बडो यो फ्यासन या तपाईँको चाहिँ अनुकरण गर्ने जुन एउटा बानी छ, अब अरू म चाहिँ हम क्या कम भनेर अब ट्रम्पभन्दा, अमेरिका राष्ट्रपति ट्रम्पभन्दा, भारतीय प्रधानमन्त्री चाहिँ मोदीजीभन्दा उनले ओलीजीले आफूलाई धेरै अगाडि जस्तो ठानेर 5वटा भाषामा ट्विट गर्दै आफ्नो तपाईँको चाहिँ कार्यकालको उपलब्धिको बारेमा उहाँले चाहिँ जानकारी गराउनु भएको छ। 5-5वटा भाषाको बडो ज्ञाता पनि हुँदो रहेछ उहाँ त। त यो सब उटपट्याङ आवश्यक छैन। र अहिले मूल कुरा त्यो रिपोर्ट कार्डमा यातायात सिन्डिकेट चाहिँ यातायात क्षेत्रमा सिन्डिकेटको अन्त, अनि त्यसै गरेर चाहिँ तस्करीको जुन छ त्यसमा रोकावटदेखि लिएर आर्थिकमा चाहिँ वृद्धि, आर्थिक चाहिँ यो विकासको चाहिँ कामलाई सुचारू रूपले अगाडि बढाउने, अनि राजस्वमा उल्लेखनीय वृद्धि, करका दायराहरू बढाएको, अफिसहरू खोलिएका यी कुराहरू छन् भनेदेखि अर्कोतर्फ पूर्वाधारमा अब एयरपोर्टदेखि लिएर फास्ट ट्र्याक, त्यसपछि पुलहरू आदि इत्यादि छन्। अब लगायत अब चाहिँ जलमार्गको अब चाहिँ कुराहरू अगाडि बढाइएकादेखि लिएर अनि त्यस्तै गरेर चाहिँ तपाईँको सुरक्षा निकायमा पनि प्रहरी सुरक्षा निकायमा हुने अलमल, त्यसको कन्फ्युजनको बारेमा त्यसलाई रोकेको आदि इत्यादि धेरै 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 ठुल्ठुला कुराहरू उहाँले गर्नुभएको छ। अब यी कुराहरू गरिरहँदाखेरि अब सामान्य मानिसहरूलाई त अब कति अनुभूति होला यो उहाँका रेकर्ड कार्डका, रिपोर्ट कार्डका, उहाँको उपलब्धिका थाहा छैन। कति चाहिँ सामान्य जनताले यसलाई पढेर चाहिँ यही ठिक गरेछ भनेर भन्नु होला। तर के भनेदेखि पढेलेखा मान्छेहरूको लागि र बुझ्नेहरूको लागि र जुन खालले एउटा प्रोपागन्डाको हिसाबले यो उहाँले डकुमेन्ट तयार पार्नुभएको छ, मैले फेरि पनि भन्न चाहन्छु 6 महिनामा सबै आवश्यकै थिएन। 6 महिनामा यतिको उपलब्धि गर्नु त 5 वर्षमा त उहाँले त पुरै मलाई लाग्छ यो एसियामा चाहिँ कोही एउटा चाहिँ विकासोन्मुख देश उन्नतिको मार्गमा पुर्याउने चाहिँ पङ्क्तिमा उहाँले पुर्याउनु सक्ला यदि यही तरिकाका चाहिँ विवरण उहाँले पेस गर्ने साँच्चीकै यी विवरण ठिक हुनु भनेदेखि। अब यातायात क्षेत्रमा सिन्डिकेट भन्ने कुरा छैन। यातायात सिन्डिकेटको अब यातायातको सिन्डिकेटवालाले भनेका छन् जम्मा करिब 300 325 चाहिँ छन् के अरे सिन्डिकेटहरू।
अब तीमध्येमा जम्मा 50वटाले मात्रै कम्पनीमा चाहिँ दर्ता गरे, अरू बाँकी चाहिँ अहिले पनि चाहिँ हाम्रो माग पुरा भएको छैन भन्ने उसमै छन्। अहिले पनि रुट पर्मिट, बिमा, त्यसै गरेर चाहिँ यातायातको सङ्ख्या निर्धारण भएको छैन र यसको चाहिँ हाम्रो बारेमा चाहिँ हाम्रो बिमा अनि त्यसै गरेर हाम्रो सुरक्षाको बारेमा भनेर अहिले पनि यातायात पूर्णतया त्यो सिन्डिकेट अन्त भयो जस्तो लाग्दैन। र अर्कोतर्फ के भनेदेखि यातायात सिन्डिकेट मात्रै कुरा भएन, अब यातायातको सम्पूर्ण कुरामा त्यहाँ भएका समस्याहरू, जस्तो अहिले म तपाईँको कार्यक्रममा आउँदै गर्दाखेरि झन् 1 घन्टा लाग्यो माथि बाँसबारीबाट यहाँ समाउनको लागि होइन भन्दाखेरि अब यो चाहिँ यातायातमा देखेको यो भद्रगोलता, अब यो यातायातमा जुन यो ट्राफिकमा को अस्तव्यस्तता, अनि यत्रो सानो तपाईँको चाहिँ काठमाडौँ जस्तो कुनै ठुलो सहर होइन र अधिकांश तपाईँको चाहिँ बजारदेखि लिएर सिंहदरबार सबै यही ठाउँमा खुम्चिएर बसेको छ भन्दाखेरि यो ठाउँमा हुने चाहिँ यातायातको चाहिँ भनौँ न यो अस्तव्यस्तता। र तपाईँलाई यस सन्दर्भमा मैले के भन्न चाहन्छु भनेदेखि सायद 1-1.5 महिना अगाडि होला चाहिँ प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजीले सदनमा के भन्नुहुँदेखि अब चाहिँ मैले यति आदेश गरेको छु कि काठमाडौँमा हिँड्दाखेरि कसैले पनि यो चाहिँ के अरे तपाईँको चाहिँ मास्क लाउनु पर्दैन, एकदम तपाईँहरू जहाँसुकै जानुहोस्, एकदम धुलो पनि छैन त्यहाँ, हिलो पनि हुँदैन भनेर बडो घमण्डका साथ उहाँको त्यही यो घमण्ड चाहिँ हँसा हँसा बोल्ने बानी।
मास्क लाउनु पर्दैन।
र अर्को के भन्नुहुँदेखि अब माथि कोही जहाज आधा घन्टा माथि आकाशमा रोकिने, कुनै अर्को कति कति घन्टा रोकिने, अब त्यसो सबै अन्त भएको छ। र अनि उहाँको शैलीमा चट्ट प्लेन आउँछ अनि चाहिँ मान्छे राख्छ र फेरि चाहिँ टपक्क उडेर चाहिँ सुइँ जान्छ भन्ने उहाँको शैलीमा होइन भनेर भन्नुभयो। त्यसको एक हप्तापछि कर्मचारीहरूले भने नागरिक उड्डयनका यो सबै कामको लागि त झन्डै 5-6 महिना लाग्छ, हामीले पहिले सूचना दिनुपर्छ विभिन्न चाहिँ यो प्राइभेट एजेन्सीहरूलाई, उनीहरूले बुक गरिराखेको हुन्छ, कतिको टाइम मिल्छ कति टाइम मिल्दैन, अनि कति प्लेनलाई हामीले चाहिँ तुरन्त उनीहरूको सेड्युल अन्तर्गत फेरि हामीले अगाडि नै उड भनेर भन्न पनि नमिल्ने, यी सब कुराहरूलाई टाइम लाग्छ भनेर भन्यो भनेदेखि अर्कोतर्फ म तपाईँकै माध्यमबाट अब ओलीजीले त सायद अब कहिलेकाहीँ कति हेर्नुहुन्छ, हेर्नु होला यो कार्यक्रम हेर्न पनि सक्नुहुन्छ कहिलेकाहीँ भन्दाखेरि उहाँको चाहिँ साथीहरूले हेर्नु होला भन्दाखेरि अब म एकचोटि प्रधानमन्त्री ओलीजीलाई सर अन्त जान्नु पनि पर्दैन, यो उहाँले जुन घमण्डका साथ भन्नुभयो यहाँ नकाब लाउनु पर्दाखेरि यो मास्क लाउनु पर्दैन, मजाले जोइसुकैले पनि स्वस्थ हावाले काठमाडौँको चाहिँ फेर्दै हिँडे हुन्छ भन्नुभयो। उहाँ एकचोटि प्रधानमन्त्री ओलीजी बालुवाटारमा बस्नुहुन्छ, एकचोटि यही कान्तिपथ रानी पोखरीदेखि माथि तपाईँको चाहिँ माथिसम्म जाने अनि नारायणगोपाल चोकसम्म गएर एकचोटि फन्को लगाएर कति त्यहाँ धुलो उठ्छ कि उठ्दैन त्यो सबै आफूले अनुभूति गरेर आउनुभयो भनेदेखि चाहिँ अनि थाहा हुन्छ के रहेछ समस्या भन्दाखेरि खालि गफले, प्रोपागन्डाले अनि चाहिँ रमाइलो शैलीमा मान्छे हँसाएर बोलेर तपाईँको चाहिँ प्रगति हुने होइन। त्यस कारण यातायात क्षेत्रको सिन्डिकेटका कुरा गर्दा गर्दै त्यसमा भएका सम्पूर्ण समस्याहरूलाई पनि अहिले अब अहिले यो बिमस्टेकको चाहिँ सम्मेलन हुँदैछ, नेपाल हो त्यसको होस्ट कन्ट्री हो। अब अहिले त्यसको लागि अलिअलि सडकको टालटुल हुने काम भइरहेछ। अब तपाईँ जहाँसुकै जानुहोस् खोबिल्टादेखि बाहेक केही छैन। गाडी हिँड्दाखेरि तपाईँको चाहिँ कहाँ खोबिल्टा छ, कहाँ गएर गाडी चाहिँ झर्ने हो कि भनेर त्यसलाई अभोइड गर्दै हिँड्नुपर्ने यो खालको अवस्था पनि छ भन्दाखेरि समग्रतामा त्यो हेर्नुमा चाहिँ त्यो भद्रगोलै छ, समस्या केही निराकरण भएको छैन। सुन तस्करी हेर्नु छ भनेदेखि अब केही मानिसहरूलाई समातेको छ। अहिले पनि अब त्यही बेला भनाइ गर्थे निकै, अब त्यो शब्द के प्रयोग गरेँ मैले, ठुल्ठुला माछा भने, तर ठुल्ठुलै पदमा आसीन भएका व्यक्तिहरू पनि यसमा संलग्न छन् भनेर भन्थ्यो, त्यो सबै गुपचुप भयो। अब कहाँनिर तस्करी अन्त भयो, अस्ति भर्खरै भारतले चाहिँ कति किलो सुन पक्रेर त्यो चाहिँ नेपाल चाहिँ आयो है भनेर भन्दै थियो कुनै एउटा मिडियामा भन्दाखेरि यी सब कुराहरू छन् भन्दाखेरि यो पनि एउटा चाहिँ खोक्रो एउटा प्रोपागन्डा। अनि त्यस्तै गरेर अब राजस्वमा निकै निश्चय नै राजस्व पहिलेदेखि नै हो, अहिले मात्रै होइन। अब 730 अरबको थियो, अब 2 अरब बढी भएको छ होइन, 732, त्यो केही कुरा छैन। र यो साउन महिनाको टार्गेट पनि करिब करिब मिट भएको छ। यो चाहिँ के भनेदेखि अब यतिका तपाईँको चाहिँ गाडी घोडा आइरहेका छन्, पेट्रोलमा झनै झनै वर्षको एक खरबभन्दा बढीको आयात हुन्छ, त्यसमा लाग्ने कर गर्दाखेरि चाहिँ निश्चय नै अब राजस्व त हरेक साल वृद्धि भइरहेको छ। हामीले हाम्रो टार्गेट 20-25% टार्गेट छ, त्यो सधैँभरि अगाडि पनि अहिले पनि मिट भइरहेको छ, मिट हुने अवस्थामै छ होइन। अनि अब विकास खर्चमा भन्नु भनेदेखि अब उहाँले फागुन 3 गते उहाँको चाहिँ सरकार गठन भएको ओलीजीको होइन, अब जेठ र असारमा खर्च गर्नको लागि विकास खर्च गर्नको लागि प्रत्येक दिन 2 अरब खर्च गर्नु पऱ्यो त्यो अवस्था हेर्नुहोस् है। भन्दाखेरि जेठ र असारमा भन्दाखेरि झन्डै झन्डै 1.5-2 खरब रुपियाँ चाहिँ जेठ र असारमा मात्रै सक्ने हिसाबले खर्च भएको छ। उहाँले चाहिँ अब विकास बजेट पनि बढेको छ भन्नुभयो। अनि सार्वजनिक खर्चमा मितव्ययिता भएको छ, अनावश्यक भ्रमणहरू हामीले रोकेका छौँ, ठिक छ, अनावश्यक भ्रमणहरू। तर अहिले पनि ओलीजीको चाहिँ भनौँ न प्रधानमन्त्री चाहिँ कार्यालयबाट उहाँकै आदेशमा अहिले पनि कति 24-25 करोड कति रुपियाँ चाहिँ उहाँका आफ्ना कार्यकर्ता बिरामीको नाममा के को नाममा वितरण भएको कुराहरू आइरहेको छ। भन्दाखेरि कहाँ छ सार्वजनिक खर्चमा मितव्ययिता? अब अर्कोतर्फ हाँस उठ्ने कुरा चाहिँ उहाँको चाहिँ रिपोर्ट कार्डको कुरा सुन्नुहुन्छ भनेदेखि यो 5 महिना 6 महिनामा के भयो अरे भनेदेखि हेर्नुहोस् है, ती विवरण चाहिँ मैले तपाईँलाई खालि फ्याक्ट मात्रै बताउँदैछु। 70वटा पुलहरू सम्पन्न भयो अरे। यो 5 महिनामा सम्पन्न भएको पुल हो, 5 महिनामै सुरु भएर डिजाइन भएर 5 महिनामा सम्पन्न भएको हो कि अनि यो चाहिँ पहिलादेखि नै गर्दै आएर बनिएका पुल हुन्। अनि फेरि के भनेर हँसाउनुहुन्छ ओलीजीले भने 187वटा तुइन थिए, तीमध्येमा चाहिँ हामीले 90वटा झोलुङ्गे पुलमा परिणत गऱ्यौँ। 5 महिनामा यो 90वटा झोलुङ्गे पुल बनेका हुन् अनि अझै पनि 187वटा बाँकी नै छन् भन्नुभयो। अनि के भन्नुहुन्छ फेरि 28 मेगावाटको बिजुली क्षमता चाहिँ निजी क्षेत्र गरेको, त्यो पनि हामीले नेसनल ग्रिडमा त्यो 5 महिनामा बनेको 28 मेगावाटको क्षमता चाहिँ बिजुली उत्पादन भएको 5 महिनामा हो। अनि त्यस्तै अब यी सब तपाईँको चाहिँ हँसाउने कुरा छन् कि अब यो अगाडिदेखि हुँदै आएका। अनि उहाँले के गर्नुभयो भन्दाखेरि यस्तै हाम्रो तपाईँको पछाडिको यस्तै ठुल्ठुला सभागृह, एउटा सभागृह चाहिँ उहाँले शिलान्यास गर्नुभयो अरे, अनि अर्को 7-8वटा चाहिँ सभागृहहरू डिजाइन अन्तर्गत छन् भन्नुभयो। अनि त्यस्तै गरेर चाहिँ अरुण तेस्रोको चाहिँ शिलान्यास गर्नुभयो। यो सब कुराहरू छन् त्यसमा। अनि परराष्ट्र नीति पनि अत्यन्त माथि धेरै ठुलो उचाइमा पुगेको छ अरे चाहिँ भारत र चिनको सँगको सम्बन्ध। अब अहिलेसम्म चाहिँ मलाई लाग्छ चैत्रको तेस्रो हप्ता गएर 22-23 गतेतिर तत्कालीन पाकिस्तानी प्रधानमन्त्री शहीद अब्बासी नेपाल आउनुभयो। ओलीजी प्रधानमन्त्री हुनुभन्दा अगाडि नै उहाँलाई अब शुभकामना दिनुको लागि फागुन 3 गते के अरे चैत्र होइन, मलाई लाग्छ माघको अन्तिम 3 साल तेस्रो सालतिर हो क्या र जे होस् उहाँ प्रधानमन्त्रीको पूर्ण रूपमा शपथ गरिसक्नु भएको थिएन उहाँले। अनि भन्दाखेरि अब मेरो भनाइ के भनेदेखि चाहिँ 1994मा बेनजिर भुट्टो प्रधानमन्त्रीको रूपमा आएकी थिइन्। त्यसपछि अब हाम्रो परराष्ट्र नीति भनेको कि उत्तरतिर फर्क्यो कि दक्षिणतिर फर्क्यो, एउटा ढोका कि अर्को ढोका, ओल्लो ढोका र पल्लो ढोका। त्योदेखि बाहेक न तपाईँको चाहिँ कुनै बङ्गलादेशको प्रधानमन्त्री आएको छ, न श्रीलङ्काको आएको छ, न तपाईँको चाहिँ जापानको आएको छ, न कोरियाको आएको छ, न मलेसियाको आएको छ। अनि यी कहिले उत्तर ठोकियो माथितिर गयो, त्यसपछि आयो तलतिर गयो। अनि यी रुमलेको परराष्ट्र नीति छ हाम्रो। अहिले कता रुवान्डा र तपाईँको चाहिँ अर्को के कुन एउटा त्यस्तै कन्ट्रीकोमा कूटनीतिक सम्बन्ध कायम भएको भन्ने कुरा यी सबै कुरा राखेका छन्।
अब डाक्टर खड्का, जस्तो 5-7 मिनट तपाईँलाई एउटै प्रश्नको समीक्षा गर्न मैले लगाएँ होइन, भने चाहिँ तपाईँको निष्कर्ष भने चाहिँ यो सरकारले केही पनि गरिराखेको छैन र राम्रो केही पनि हुनेवाला छैन, किनभने कुनै पनि हिसाबबाट राम्रो हुँदैन भन्ने तपाईँको निष्कर्ष रह्यो।
हो लगाउनु भयो होइन त्यस्तो
तपाईँको कुरा सुन्दाखेरि यस्तो निराशा पैदा भयो कि म सुन्दै थिएँ होइन,
होइन, अलिक म फेरि तपाईँलाई रोक्छु है, तपाईँलाई रोक्छु मैले।
यस्तो निराशा पैदा भयो कि अब यहाँ त केही पनि सम्भव छैन भने जस्तो भयो होइन।
हो निराशा होइन, त्यस्तो होइन, त्यस
सरकारले केही गर्न खोजिराखेको परिस्थितिमा 6 महिना अगाडि तपाईँको सरकार थियो, तपाईँहरूको पार्टीको, अब 48 यताको परिस्थिति मूल्याङ्कन गर्दा धेरै समय तपाईँहरू सरकारमा गएको रेकर्ड छ।
होइन, म त्यसमा आउँदैछु, म त्यसमा आउँदैछु। अहिले मैले
अब यो परिस्थिति ल्याउनुमा तपाईँहरू सबैजना जिम्मेवार हुनुहुन्छ। अब कसै न कसरी त सुरु गर्नुपर्छ। समृद्धिको नारा भने चाहिँ केपी ओलीको नारा मात्रै होइन नि, यो त तपाईँहरूको पनि नारा हुनुपर्ने होइन र?
सुन्नु न, हो होइन, म तपाईँलाई त्यसमा आउँदैछु।
कसरी गर्ने भन्ने त्यो सरकारलाई सुझाव के छ?
मैले अब यो खालि तपाईँलाई चाहिँ त्यो रिपोर्ट कार्डको तथ्यको मात्रै मैले कुरा गरेँ अहिले त होइन।
हो त्यही त,
अब त्यो भनेको मतलब मैले त्यहाँ भएको कुराको चाहिँ यो छ है, त्यसको एनाटोमी भन्छ नि, त्यसको चाहिँ तपाईँको चाहिँ मैले जस्तो
मूलत त्यो चाहिँ फ्याक्टमा आधारित छैन भन्ने तपाईँको भनाइरह्यो होइन?
होइन, फ्याक्टमा आधारित होइन, फ्याक्ट चाहिँ छ कि तर फ्याब्रिकेटेड र तपाईँको जस्तो भनौँ न, तपाईँले आफू भन्नुहोस्, यहाँ मलाई सोद्धाखेरि तपाईँलाई चाहिँ ब्यालेन्स गरेर सोध्नु पर्ला, आफ्नो ठाउँमा छ। हाम्रो इन्टरभ्यू सकेर तपाईँको पछि कोठामा जाँदाखेरि बस्दाखेरि भन्नुहोस् कि 70वटा पुल 5 महिना बने त, यही मेरो कुरा है, हेर्नु सुन्नु होइन। अनि होइन अनि तपाईँको चाहिँ यो नागढुङ्गाको चाहिँ सुरुङदेखि लिएर तपाईँको चाहिँ अनि यो अनि विभिन्न यस्ता खालको कुरा अब छोडिदिउँ, डिटेलमा जान्नलाई होइन।
होइन ठिक छ, त्यो त मैले माने। औ ठिक छ।
कुरा मेरो भनाइ के भनेदेखि यो उहाँले खालि गर्नु पर्थ्यो के भनेदेखि खालि मैले तपाईँ आउँदैछु तपाईँले भनेको प्रश्न
होइन अब सुन्नुहोस् है, अब तपाईँहरूले जुन व्यवस्था ल्याउनु भएको छ, तपाईँहरू भने चाहिँ अहिलेको सरकारमा रहने र तपाईँहरू प्रतिपक्षमा रहने सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो भन्नुभएको थियो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई चाहिँ होइन व्यापक रूपमा चाहिँ घर नजिकको सरकार दिनेछ, यसले चाहिँ मान्छेको जीवनस्तर उकास्ने छ भनेर भनियो र यो व्यवस्था ल्याउनका लागि जनतालाई पनि अगाडि बढाइयो, जनता पनि लागे, यो व्यवस्था आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले कार्यान्वयनको चरणमा छ।
हो
त त्यस हिसाबले हेर्दा अब अहिले यो कार्यान्वयन गर्दै जाँदा जनताले के पाइराखेका छन्, के पाउन खोज्दैछन् भन्ने कुरा छ। यसका लागि तपाईँ पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा।
हो
त अब चाहिँ समृद्धिको यात्रातर्फ जाने भनेर भनिएको छ कि वास्तवमा अब सरकारले पनि तपाईँहरू पनि सबैजना नेपाली जनता सबै अब राजनीतिक इस्युजहरू समाप्त भएर अब आर्थिक इस्युजमा जाने भनेर भने हो।
हो
कसरी जाने त अब यो सरकारले कसै न कसैले त सुरु गर्नु पर्ला। अहिले दुई तिहाई छ केपी ओलीसँग होइन, उहाँले सुरु गर्नुपर्ने होला नि।
हो। अब तपाईँ यो चाहिँ तपाईँको फन्डामेन्टल प्रश्न गर्नुभयो होइन, यसमा म तपाईँले भनेको कुराको जवाब दिन चाहन्छु। निश्चय नै अब समृद्धि भनेको त अब सबैको साझा कुरै हुन्छ। म खालि तपाईँलाई यति भन्न चाहन्छु कि अगाडिको मेरो त्यो विवरण अझ मैले तपाईँलाई अझ थुप्रै त्यसमा हाँस उठ्ने कुरा छन्, म त्यसमा जान चाहन्न होइन। मेरो भनाइ के भनेदेखि गर्नुपर्ने के गर्नु पर्थ्यो भनेदेखि जस्तो यो अगाडिको कुराहरू जस्तो यो 6 महिनामा के मूलभूत धेरै लामो तपाईँको फेरि अब कम्युनिस्टको एउटा चलन के छ भने लामो व्याख्या गर्ने, भाषण गर्दा पनि 2-2 घन्टा गरिदिने त्यो खालको, र फेरि विवरण दिँदा पनि बडो लामो त्यो अहिले 5 मिनट टक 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 के के भयो त होइन। फन्डामेन्टल कुरा जुन जनतालाई छुन्छ ती कुराहरू चाहिँ दिएर अगाडि बढ्नु पर्थ्यो क्या, पहिलो कुरा त्यो हो। दोस्रो कुरा के भन्नु छ भनेदेखि मैले बारम्बार भन्दै आएको छु, नेपाली कङ्ग्रेसभित्र अझ बढी महत्त्व के भनेदेखि उसलाई टाइम दिनुपर्छ। अझै फेरि पनि म भन्न चाहन्छु 6 महिना पर्याप्त समय होइन। 6 महिना पर्याप्त समय नहुँदा नहुँदै उहाँले हामीलाई बोल्न बाध्य यस कारण बनाउनु भयो ओलीजीले कि उहाँले यो सबै लामो त्यो सबै दिन आवश्यकै थिएन। 6 महिना कुनै लामो समय हुँदै होइन। खालि उहाँले फ्याक्टर यो 5 महिनामा जस्तो सुशासनपट्टि, सुरक्षापट्टि होइन, त्यस्तै आर्थिक तपाईँको चाहिँ सुधारहरू गर्नको लागि टक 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 के के भन्छ जस्तो करपट्टि, मितव्ययिताको लागि, विकास खर्चको लागि जुन छ तपाईँको चाहिँ विकास खर्च बढाउने कुरादेखि लिएर अनि मूल मूल तपाईँको चाहिँ एजेन्डामा जानको लागि विकासका मूल मूल कुराहरूमा हामी यहाँबाट यहाँ पुग्यौँ, यहाँबाट यहाँ थियो, यहाँसम्म यहाँ थियो भनेर त्यो गर्दाखेरि चाहिँ बढी मात्रामा अब्जेक्टिभ हुन्थ्यो र अनि अरूलाई चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि पनि हो ठिक छ, वास्तवमा यो उसको आफ्नो यो 5 महिना कार्यक्रममा यहाँबाट यहाँ सुरु हो।
त्यही फ्याक्टमा एकचोटि त्यो जुन सरकारले प्रस्तुत गरेको विवरणका सन्दर्भमा पनि केही कुरा गरौँ। जस्तो अब सिन्डिकेटको अन्त्य जुन छ नि, तपाईँले अहिले 1 घन्टा लाग्यो भनेर भन्नुभयो, यो अब त्यो 6 महिना अगाडि चाहिँ एकदम राम्रो वातावरण थियो, ट्राफिक हाम्रो एकदम खुलस्त थियो, हाम्रो बाटाहरू चिल्ला चाल्ला थिए, अहिले आएर सबै ध्वस्त भयो भन्ने कुरा त छैन। हेर्नुहोस्, किन अब सिन्डिकेट अन्त्य गरेपछि मूलतः चाहिँ खास खास मान्छेहरू मिलेर गरेको जुन सिन्डिकेट छ त्यसलाई अन्त्य गरेर खुल्ला बजार नीति अन्तर्गत सबैलाई चाहिँ प्रवेश गर्ने भनेर भनिएको छ।
होइन त्यो त होइन
त्यसअनुसार त गरिएको छ, सिन्डिकेटवालाहरूलाई अन्त्य गराइएको छ सिन्डिकेटलाई। र अब व्यवस्थित गर्न त it takes time नि, थोरै समय त लाग्ला नि होइन, रातारात त हुँदैन नि।
होइन होइन, सुन्नु न, मलाई के भनेदेखि त्यो एउटा प्याटर्न हो, त्यो पनि सिन्डिकेटै हो नि, त्यो पनि सिन्डिकेटै हो।
जस्तो आज मात्रै पनि अब कालीमाटीको सिन्डिकेट तोड्नका लागि त्यो काम गरिएको छ, अब त्यहाँ बन्द गरिएको छ। अब यो यस्ता चिजहरूलाई अन्त्य गर्नका लागि केही समय त स्ट्रगल गर्नुपर्छ सरकारले, किन यो लामो समय तपाईँहरू सबैले आँखा चिम्लेर बस्नु भएको थियो,
हो बुझेँ मैले, हो होइन ठिक हो त्यो त्यसको लागि अहिले समय हो, एक्ज्याक्टली समय लाग्ने भएकोले अहिले नै त्यो 6 महिनामा हाम्रो यो सारा आकाश पाताल देखाउन आवश्यक थिएन।
त समय त लाग्छ नि त डाक्टर साहब,
मेरो भनाइ पनि त्यही हो क्या। अहिले बरु चाहिँ यातायातको अहिले पनि समस्या छ है सिन्डिकेटमा, त्योदेखि बाहेक यी पनि समस्या छन् जस्तो ओ हो अब हामीले यहाँसम्म यहाँ पुग्यौँ, अब अझै यो समस्या छ भनेर चाहिँ त्यसरी जाँदाखेरि चाहिँ अलिकति अलिक अब्जेक्टिभ हुन्थ्यो र अनि मान्छेलाई हेर्दाखेरि पनि ओ यो 5 महिना कार्यक्रममा सिन्डिकेटको समस्या अझै पनि यहाँसम्म सुधार भएको रहेछ, अझै यो बाँकी रहेछ भनेर भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ बढी मात्रामा वस्तुगत हुन्थ्यो र अनि तर अब 70वटा पुल गऱ्यौँ, अब 90वटा झोलुङ्गे पुल बनायौँ, 28 मेगावाट पावर चाहिँ ग्रिडमा ल्यायौँ, यी सब कुराहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब अलिकति बढी फ्याब्रिकेटेड र बढी प्रोपागेन्डा ओरिएन्टेड क्या।
सुधार गर्न बाँकी छ।
मैले अब आउँ, अब हामी पनि के भनेदेखि अब अहिले हामीलाई अहिले यो ओली सरकारलाई न हामी सक्छौँ अहिले तुरुन्तै ल्याएर हामी सरकारमा हुन त प्रतिपक्ष भनेको गभर्मेन्ट इन वेटिङ हुँदै हो, तथापि त हुँदाहुँदै पनि हामीले चाहिँ यो सरकारको हाम्रो पनि फेरि जनताप्रतिको उत्तरदायित्व त्यत्तिकै छ, जति अहिले सरकारको छ त्यतिकै हाम्रो पनि छ होइन।
हो,
अनि त्यो भएकाले यो सरकारले गरेका काम कारबाहीको हामीले समीक्षा गरेर राम्रो कामको समर्थन र चाहिँ हामीलाई लागेको अनुचित कामको चाहिँ त्यसको विरोध त्यो त हाम्रो एउटा स्वाभाविक हुनै हो, धर्मै हो
काङ्ग्रेसले हेर्दा जुन यो सिन्डिकेट अन्त्य भएको छ नि, यो त तपाईँहरूकै नीति अन्तर्गत भएको छ नि। तपाईँहरूले 48 सालमा खुल्ला बजार अर्थतन्त्रको नीति ल्याउनु भएको थियो, त्यस अन्तर्गत चाहिँ खास खास मान्छेहरूले चलाउनु कब्जामा राख्नु हुँदैन, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर जुन भनिएको छ त्यो त ठिकै काम हो नि।
होइन। होइन त्यसको त कहाँ मैले नराम्रो भनेर, तर सिन्डिकेट अझै अन्त भएको छैन भन्ने कुरा मेरो जस्तो अहिले अन्त त भनिएको छ होइन।
टाइम त लिएला नि त, किनभने यत्रो वर्षसम्म यसले जकडिएर रहेको समस्या हो नि यो त।
हो त्यो हो सुन्नु न, त्यो हो भनेदेखि त फेरि किन अन्त भयो भनेर भन्ने मेरो भनाइ त्यही नै हो नि। अब तपाईँले भन्छ
होइन। अब नीतिगत रूपमा यो अन्त्य भयो, व्यवहारिक रूपमा अन्त्य गर्नका लागि समय लाग्छ भन्ने भन्न खोजे होला नि त्यो चाहिँ।
त्यो तपाईँले मिलाएर भनिदिनु भयो होइन, त्यो तपाईँले मिलाएर भनिदिनु भयो। अब तस्करीलाई नियन्त्रण भन्ने छ हेर्नुहोस्। अब तपाईँले भनौँ न एउटा वस्तुगत रूपमा एउटा चाहिँ सञ्चार क्षेत्रको एउटा चाहिँ भनौँ न वरिष्ठ पत्रकार भएको नाताले अब त्यो अहिले त्यो 33 किलोको सुनको किस्सा त अझै पनि कहाँ छ अहिलेसम्म, कति कुन ठाउँमा पुगेर रोकेको, को आउँदाखेरि चाहिँ अब भन्नु अहिले जुन मान्छेले आश गरेका थिए निकै माथिसम्मकै ठुल्ठुलै तपाईँको नीति निर्माण बसेका मानिसहरू छन् भन्ने छ, अब त्यो पनि अहिले टुङ्गिएको छैन। मैले भर्खरै मात्रै पनि मैले भने तपाईँलाई अब यस तस्करी नियन्त्रण भन्दा भन्दै चाहिँ इन्डियामा कति किलो सुन कता चाँदी पक्रेर यही बाटोबाट आएको भन्ने उनीहरूको विवरण छ। भन्दाखेरि यस्ता कुराहरू भन्दाखेरि पनि मान्छेले पत्याउने कुरा गर्नु पऱ्यो, एकत्रिय भयो होइन। र अर्को कुरा के भनेदेखि यो टाइम लाग्छ, समृद्धिमा हाम्रो साझा हो
नै यो त घटनाक्रम चलिराखेको छ, तर यो 36 किलो सुन जुन 38 किलो कति सुन भन्यो त्यो पनि त यति बेला नै पक्राउ भयो नि त, पक्राउ त भयो नि त।
33, अब यति बेला पक्रायो त पऱ्यो होइन, त्यो कुनै बेला न
त्यो त यो सरकारकै अब तपाईँको चाहिँ अब व्यापक सफलताको रूपमा भन्दा पनि एउटा इन्सिडेन्ट पनि हो यो भयो होइन, तर कारवाही पनि भइराखेको छ।
अब त्यो होइन, अब यसको अब ठिक छ, ओ सुन्नु न, बुझेँ मैले।
त्यो तपाईँले चाहिँ अब ठुला पदमा बसेकाहरू कारवाही भएन भन्ने तपाईँहरूको गुनासो रह्यो त्यो चाहिँ होइन,
अब एक होइन, जस्तो जुन हिसाबको पहिला सरकारी पक्षबाट आएको थियो, अझ होइन, अझ हामीले गर्न बाँकी छ भन्ने कुरा थियो।
हो आएको थियो, अहिले रोकिया छ त्यो होइन, अहिले रोकिया छ। तर अब डिआइजी लेभलका कार्यरत रहेका प्रहरी अधिकारीहरूलाई कारवाहीको दायरामा ल्याइयो होइन, त्यो लेभलको त्यो स्तरको अधिकारीहरूलाई कारवाहीमा ल्याएको पनि त यो बिरलै घटना हो हाम्रोमा होइन, यो राम्रै भयो नि एक हिसाबले, गलत गर्नेहरू त
ओलीजीले नै भन्नुभएको थियो चाहिँ होइन, यो ठिक छ, यो ठिक छ, यो राम्रै भयो, ओ यो राम्रो भयो कि त्यस अनुसारको भाषा हुनुपर्छ, जनतालाई झुक्याउन पाइएन नि त। हामीले यहाँसम्म चाहिँ पुग्यो, अझै बाँकी छ भन्नुपर्छ नि त होइन, अन्त नियन्त्रण भन्नुपर्छ।
होइन। बाँकी त 4.5 वर्ष छ नि उहाँसँग, जम्मा 6 वर्ष पो उहाँले काम गर्नुभएको छ त
अनि हो होइन, त्यो 4 वर्ष बाँकी छ भनेदेखि त अनि आजै सबै समस्या किन अन्त भयो भन्ने, त्यो भनेदेखि भोलि 4 वर्षमा त उहाँले त कहाँ सिङ्गापुर पुर्याइदिनु भयो।
होइन। राम राज्य त अहिले कहाँ आउँछ त, समय लाग्छ नि, तपाईँले आजै राम राज्य आओस्
होइन, उहाँले सुन्नु, अर्को बाँकी 6 महिनामा जुन रिपोर्ट कार्ड दिनुहुन्छ त्यसले त हेर्नु होला झन्डै झन्डै सिङ्गापुर चाहिँ के अरे स्विजरल्यान्ड जुन छ नि कन्सेप्ट होइन, त्यसको छेउछाउमा पुग्छौँ। अनि 4 वर्ष 5 वर्षमा त मलाई लाग्छ उहाँले सिङ्गापुर पनि नगाउनु होला, यो खालको रिपोर्ट कार्ड बनाऊ।
त्यो त राम्रो कुरा हो नि त, भयो भने तपाईँले किन टाउको दुखाइदियो त त्यसलाई
हो होइन, गर्नुहोस् भन्ने चाहन्छु।
होइन।
अब
सरकारले सिङ्गापुर नभनौँ नेपाललाई एउटा विकसित चाहिँ देशमा परिणत गरायो, उहाँले चाहिँ प्रधानमन्त्रीले भनिराख्नु भएको छ अब विकसित हुने बाटोतर्फ अग्रसर गराएर म विश्राम लिन्छु भनेर भन्नुभएको छ। विकसित त मेरै जीवनमा हुन्छ हुँदैन थाहा छैन भनेर उहाँले भनिराख्नु भयो, हामीले सुनिरहेको छौँ। भने चाहिँ अब विकसित हुने बाटोतर्फ सरकारलाई के अरे सरकार त्यतातर्फ लाग्यो र मुलुकलाई चाहिँ एक स्टेप अगाडि बढाउने बाटोतर्फ लाग्यो भने काङ्ग्रेसले चाहिँ होस्टेमा हैँसे गर्ने कि त्यसलाई चाहिँ खुट्टा तानेर रोक्ने,
होइन, खुट्टा हामी तान्दैनौँ कि, तर यो खालको उटपट्याङ र तपाईँको चाहिँ प्रोपागान्डा ओरिएन्टेड बनायो भनेदेखि हामी खुट्टा तान्ने होइन, हामी चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यसलाई गिराउने भन्दा पनि त्यसको हामी चाहिँ पुरा त्यसलाई नग्याउँछौँ।
ए त्यसलाई गिराउने कुरा गर्ने
त्यो खालको जुन प्रोपागान्डा मात्रै भएको कुराहरू, जनतामा नभएको कुराहरू गरेर ढाँटढुट पारेर चिल्ला तपाईँको चाहिँ डकुमेन्ट देखाएर त्यसो गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ धेरै ठुलो अपराध हुन्छ। मैले त्यसलाई पोलिटिकल क्राइमै भन्छु। हेर्नुहोस्, जनतालाई ठग्न पाइँदैन। जनता सिधा सादा भएको नाताले तपाईँले झुक्याएर भोट लिने अनि चाहिँ मैले यो गरेँ त्यो गरेँ भनेर ढाँट्ने
होइन। सुन्नु न, अब कसले चाहिँ पो नझुक्याएर भोट ल्याएको छ र यहाँ भनेअनुसारको कसले गरेको छ र?
हो। सुन्नु न, हो सुन्नु, हो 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 अब
यो 25-26 वर्षको इतिहास, पोलिटिकल इतिहास हामीले पनि निकटबाट हेरिराखेका छौँ होइन। 46 पहिलाको हामीलाई थाहा छैन, त्यो खालि पढेर मात्रै हो, तपाईँले भोग्नु भएको छ त्यो चाहिँ।
होइन, हो
हामीले चाहिँ 46 साल पछाडिको यसो हेरिराखेका छौँ होइन, भने कसले पो झुक्याएको छैन र जनतालाई?
हो होइन, अब त्यही भनेको
सबैले झुक्क्याउनुमा त 101 माहेर छ नि, तपाईँले कम झुक्क्याउनु भयो र?
हो, होइन न, सुन्नु न, त्यो हो भनेदेखि अब मेरो भनाइ के भनेदेखि त्यस अन्तर्गत अब हामीले नयाँ संस्कार बसाएर लानु पऱ्यो। र के भनेदेखि अब अहिले पनि खालि त्यही कुराहरू गरेर जनतालाई चाहिँ छक्याएर चाहिँ भ्रममा राख्दाखेरि घाटा त देशलाई हुन्छ नि। ओलीजीको अब उहाँले भन्नु होला म बिच कहिले विश्वास उहाँको व्यक्तिगत कुरा होइन, तर आखिरी देशलाई त घाटा हुन्छ। त्यस कारण अब हामीले नयाँ ठिक छ अगाडि यस्तो भयो उस्तो भयो भनेर भन्दाखेरि म यो धेरै उहाँ पनि चाहन्न। म अहिले पनि उहाँलाई चाहिँ बेनिफिट अफ the doubt, शङ्काको फाइदा अहिले पनि उहाँलाई टाइम छ पर्याप्त, उहाँले राम्रो गर्नु होला, सुरुवात गर्नुभएको छ केही कुराहरूको होइन
अब सुन्नुहोस् न, अब चिनबाट रेल ल्याउने कुरा गरिरहेको छ, भारतबाट रेल ल्याउने कुरा गरिरहेको छ, नेपालका नदी नालाहरूलाई चाहिँ भारतसँग जो जोडिएका छन् त्यसमा चाहिँ भारतबाट तपाईँको पानी जहाज ल्याएर तपाईँको चाहिँ ढुवानीमा सस्तो गर्ने कुरा गरिरहेको छ प्रधानमन्त्रीका बाट होइन। यसमा नराम्रो कुरा के छ र? यसमा चाहिँ उडाउनु पर्ने अथवा यसलाई चाहिँ उटपट्याङ भन्नुपर्ने कुरा के छ र?
होइन उडाउनु होइन होइन, सुन्नु सुन्नु होइन,
यो राम्रै कुरा हो नि होइन र? यो सम्भवै कुरा। आज मात्रै उहाँले ग्यास पाइपबाट तपाईँको चाहिँ के भने उद्घाटन गर्न, घर घरमा ग्यास पुर्याउने प्रोजेक्टको उद्घाटन गर्न विराटनगर पुग्नुभयो, त केही न केही त भइराखेकै छ नि होइन र?
घर घरमा ग्यास हो भइरहेको छ, घर घरमा ग्यासदेखि लिएर तपाईँको चाहिँ अब अनि
अनि त्यो उहाँले पहिला भन्नुभएको थियो, मान्छेले उडाइरहेको थियो, उद्घाटन गर्न जानुभयो आज उहाँ।
अब सायद मलाई चाहिँ पानी जहाज पनि कता यो नारायणीमा हो कि एउटा सानो त भोलि जहाज त्यो पनि अहिले योजनामा छ, सायद चाँडै त्यो पनि हुन्छ। यो होइन, यो सबै असम्भव होइन, टेक्नोलोजिकली असम्भव छैन कि, घाटो छैन, घाटो छैन
होइन, त्यसले घाटा गर्छ र मुलुकलाई होइन। पानी जहाज चलाउँदा जुन हाम्रा नदीहरू बगिराखेका छन्, जो भारतको गङ्गादेखि विभिन्न ठाउँमा मिल्छन् नि, जस्तो अब ढुवानीको यो तपाईँको स्थल मार्गबाट ल्याउनुभन्दा जलमार्गबाट अलिक सस्तो हुन्छ भने त्यसमा आपत्ति के भयो त?
होइन, मैले धेरै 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 होइन होइन, सुन्नु न, यहाँ आपत्ति मैले त्यो बारेमा केही बोलेकै छैन, आपत्तिको कुरा भएन।
राम्रै कुरा हो नि होइन र?
मैले त्यो बारेमा रेल जलमार्ग यो सबै सम्भावनाको कुरा हुन् कि, तर सम्भावनाका कुरा हुँदाहुँदै पनि मूल त्यो प्रायोरिटीमा प्रायोरिटी नम्बर 1, नम्बर 2, नम्बर 3 मा जाउँ न हामीहरू होइन।
अनि प्रायोरिटी त त्यत्रो नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेको छ 5 वर्षका लागि, जुन नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल पहिलोचोटि तपाईँहरूले औँठा चाप के अरे थपडी बजाइदिनु भएको छ, समर्थन गरिदिनु भएको छ, यो राम्रो छ भनेर तपाईँहरूले भनेपछि अब त्यही नीति तथा कार्यक्रम अन्तर्गतै सरकारले चाहिँ आफ्ना कामहरू अगाडि बढाउने हो नि।
अब
त्यसमा चाहिँ अब 6 महिना त अहिले सरकारका लागि त्यसरीकन तपाईँको चाहिँ यो गरेको छैन ऊ गरेको छैन भन्ने बेला त भएको छैन होला।
भएको छैन। त्यसमा म एकदमै एकदम चाहिँ मेरो म त्यसमा चाहिँ विश्वस्त छु। त्यो मेरो पनि त्यही धारणा हो कि अब 6 महिना पर्याप्त समय छैन। अझै कता सुनेको थिएँ मैले ओलीजीले त्यो 6 महिनालाई तपाईँको चाहिँ कति 10 खण्डमा बाँडेर होइन, अब भर्खर 10 खण्डको एक खण्ड मात्रै गयो, 9 खण्ड त हामीसँग छ भनेर भन्नुभयो कता मधेसमा हो क्या, 2 नम्बर प्रदेशमा भाषण गर्दाखेरि। खैर यो आफ्नो उहाँको आफ्नो शैली छँदैछ। तर मेरो भनाइ के भनेदेखि अब अहिले तपाईँ नै भन्नु न, अब एउटा तपाईँलाई एउटा फन्डामेन्टल कुरामा जाउँ है। हाम्रो अब हामी प्रतिपक्षमा छौँ, हामीले चाहिँ राम्रो कामहरूलाई हामी समर्थन गर्छौँ नै। र फेरि मैले भने अहिले हामीले हाम्रो न तपाईँको त्यत्रो सङ्ख्या छ त्यहाँ हाउसमा, अहिले सरकारलाई टबल डाउन गर्न छैन नि होइन।
छैन छैन छैन, कुर्नु पऱ्यो नै देखिन्छ तपाईँहरू 5 वर्ष,
तर के भनेदेखि छैन, यसको अर्थ के भनेदेखि कुर्ने भन्दा पनि के भनेदेखि यसको चाहिँ राम्रो कामको समर्थन गर्नलाई पनि कुर्नु परेन, नराम्रो कामको आलोचना गर्नलाई पनि कुर्नु परेन होइन।
अनि त्यो त गर्नु परेन,
हो अब तर मेरो भनाइको भनेदेखि अब यतिखेर ओलीजीले जुन एउटा चाहिँ उहाँले देखेको सपना छ होइन, राम्रो समृद्धि नेपाल आदि इत्यादि भन्दा त्यो हिसाबले उहाँले जाने हो भनेदेखि अब पहिला उहाँले पहिल्यै अल्मलिनु भयो क्या, पहिला कहाँ अल्मलिनु भयो उहाँ भन्दाखेरि उहाँले अब चाहिँ यो निषेध क्षेत्र चाहिँ तोक्नेदेखि लिएर अनि त्यसै गरेर चाहिँ अब चिकित्सा शिक्षामा चाहिँ भएको जुन आफैले वैशाख 13 गते अध्यादेश उहाँले चाहिँ मन्त्री परिषदबाट पारित भएर राष्ट्रपतिबाट चाहिँ जारी भएर लागू भएको फेरि ल्याएर त्यसलाई चाहिँ प्रतिस्थापन गरेर पुरै टोटल म चाहिँ सञ्चालकहरूलाई चाहिँ व्यक्ति निजी सञ्चालकहरूलाई चाहिँ त्यसले चाहिँ बढी मात्रामा नाफा गर्ने हिसाबले पोस्ने हिसाबले त्यसलाई सारा फेरि ल्याउनु भयो। अनि त्यसको विरोधमा गोविन्द केसीजी अनसन बस्नुभयो 27 दिनसम्म। त्यसमा अब नागरिक समाज, त्यसै गरेर मानवाधिकारवादी, हामी पनि नेपाली कङ्ग्रेस हामीहरू पनि अब शान्तिपूर्ण जुलुसमा चाहिँ प्रहरी दमन र चाहिँ बुट प्रहार र चाहिँ लाठीचार्ज, अश्रु ग्यास आदि इत्यादि गरियो होइन। र अनि त्यस्तै गरेर होइन बुझेँ मैले, होइन मेरो भनाइ छ न, अब जस्तो अहिले त्यो माइतीघर मण्डलामा अब त्यहाँ निषेध क्षेत्र लगाइहाल्नुपर्ने केही थिएन नि, यस्तो कुरामा अल्मलिनुको साटो अनि एकजना कुन चाहिँ मन्त्रीले पनि अब पत्रकारले कडा प्रश्न गर्यो भनेर हटाइदिनेदेखि लिएर यी सब कुराहरू चाहिँ भए भन्दाखेरि अर्कोतर्फ के भयो उहाँ भन्दाखेरि अब प्रधानमन्त्री ओलीजी अब भन्नु त भन्नुहुन्छ म 14 वर्ष जेल बसेको, त्यसैको लागि म चाहिँ कहाँ यस्तो गर्छु त्यसो गर्छु भन्नुहुन्छ।
त्यसमा सम्झौता भइसक्यो, अब अध्याय त अगाडि बढ्यो नि त।
14 वर्ष जेल त तपाईँलाई म भन्न चाहन्छु उहाँ यो सिस्टमको लागि होइन फेरि है, यो सिस्टमको लागि उहाँले जेल बसेको 14 वर्ष जेल बसेको होइन। 14 वर्ष जेल बसेको मैले पनि जेलमा देखेको छु, भेटेको छु उहाँलाई जेल बसेको होइन, भित्र अझ गोल घरमै हुनुहुन्थ्यो बिचरा उहाँहरू होइन।
होइन सुन्नु, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाहेक गणतन्त्रका लागि त उहाँ बस्नुभयो भने यद्यपि 47 सालको संविधानमा सम्झौता भयो होइन, यो हिसाबको गणतन्त्र भने जस्तो उसले चाहिँ तपाईँहरूकोले तयार गरेको 46 सालको 47 सालको जुन संविधान छ त्यसमा उहाँहरूको पार्टीको तर्फबाट कति बुँदे असहमति त त्यति बेलै थियो नि भने यही जुन लेभलकै चाहिँ सुधारात्मक चाहिँ गणतन्त्र
यसमा मैले होइन होइन गणतन्त्र यो हिसाबको गणतन्त्र होइन नि, होइन होइन सुन्नु न, होइन यो त के भनेदेखि सुन्नु न, यो त अब यसमा अलिकति अर्कै च्याप्टर मैले खालि तपाईँलाई यो भनेको कि लोकतान्त्रिक पद्धतिमा हेर्नुहोस् है, होइन होइन
जे सब जनअधिकार लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि नै उहाँ 14 वर्ष जेल बस्यो, त्यसमा त लुकाउने कुरा त भएन नि त, तपाईँहरू पनि बस्नुभयो होइन।
होइन न सुन्नु न, अब कहिले होइन न सुन्नु न, अब यो चाहिँ अब भनौँ होइन सुन्नु, यो उहाँको जेल बसाइको जुन लक्ष्य छ थियो नि त्यतिखेरको, अब यो चाहिँ यो फ्याक्ट भयो। अब चाहिँ जुन अब होइन यो झापा विद्रोहको जुन छ होइन, अब त्यसमा चाहिँ खास गरेर चाहिँ माओको चाहिँ अब होइन सांस्कृतिक क्रान्तिको टाइममा अब यता नक्सलवादी नेताहरू थिए, कानुन सन्याल चारु मजुमदारहरू, अब यो किसान मजदुर आन्दोलनबाट चाहिँ माओको क्रान्तिको एउटा चाहिँ सपना बोकेर हिँडे, त्यतिखेर हिँड्नुभएको थियो उहाँहरू।
हो, होइन त्यहाँ कजहरू धेरै होला नि त्यतातिर।
खैर त्यो आफ्नो मेरो भनाइ के भनेदेखि अहिले उहाँले जुन यदि उहाँलाई हो नै वास्तवमा लोकतान्त्रिक पद्धतिमा आइसक्नुभयो उहाँ, म चाहिँ अन्यथा भन्छ त्यो हो भनेदेखि अब एउटा आफै संवैधानिक परिषदमा अध्यक्ष भएको मानिस र आफूले नै धारा 284 अन्तर्गत होइन र चाहिँ अनि उहाँले आफूले सिफारिस गरेको होइन चाहिँ व्यक्तिलाई अनि चाहिँ यो सबै के अरे संसदीय सुनवाई समितिका उहाँको आफ्ना सांसदलाई बोलाएर अब आफैले सिफारिस गरेको व्यक्तिलाई त्यो पनि तब धारा 153 अन्तर्गत तब चाहिँ न्याय परिषदले उसको अभिलेख जुन छन् ती सबै राखेर हेरेको आधारमा होइन अनि गरेर त्यसरी चाहिँ र फेरि के भनेदेखि अब चाहिँ आफैले सिफारिस गरेको व्यक्तिलाई अब उहाँले चाहिँ अस्वीकार गर्नलाई लाउनुभयो र न्यायपालिकाको एउटा जुन एउटा इन्डिपेन्डेन्स थियो त्यो माथि सिधै हुन त हामीले पनि एउटा गल्ती के गर्यौँ भनेदेखि त्यो चाहिँ जुन छ 200 धारा 292 खेर त्यो चाहिँ सुनवाई समितिमा अब यो प्रधान न्यायाधीशलाई त्यहाँ शपथ के अरे त्यहाँ सुनवाई गराउनु पर्ने त्यो चाहिँ एउटा मिस्टेक भयो हेर्नु संविधानमा होइन। त्यो चाहिँ वास्तवमा त्यसैले नै खतम गरिदियो शक्ति पृथकीकरणको सिद्धान्तलाई त। किनकि अब चाहिँ भनौँ न अब यो चाहिँ पार्लियामेन्टले विधायकहरूले
त्यसमा चाहिँ मिस्टेक गलत भयो भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, त्यो संविधानमा वास्तवमा त्यो मिस्टेकै भएको हो त्यो होइन। त्यहाँ चाहिँ अब त्यो विधायकले न्यायपालिकालाई चाहिँ अब सुनाए
अघिल्लो 63 सालको संविधानमा तपाईँको चाहिँ के भने एकजनाले मात्रै समर्थन गर्दाखेरि पनि हुने व्यवस्था थियो होइन, अथवा सुनवाईकै व्यवस्था यो कति उपयुक्त हो होइन भन्ने कुरा।
थियो। अब अहिले त अब होइन, त्यो पनि सुन्नु अब राजदूतहरूलाई ठिकै छ। त्यो पनि के भनेदेखि अब पार्लियामेन्टमा एउटा प्राइम मिनिस्टर भनेको चाहिँ प्राइम मिनिस्टर सिस्टम हो नि, यो त प्रेसिडेन्ट सिस्टम होइन। अब प्राइम मिनिस्टरले चाहिँ एउटा क्याबिनेटले गरेको जसलाई उसलाई सर्वमा अधिकार छ होइन, अधिकार छ भनौँ न एउटा चाहिँ त्यो अधिकारको प्रयोग गरेर उसले नियुक्ति गरेको मानिसलाई फेरि सुनवाई गरिराख्ने। अब राष्ट्रपति सिस्टममा चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ, त्यो हुन्छ। अब यहाँ चाहिँ त्यो वास्तवमा त्यो सुनवाई समिति अब सुनवाईको जुन पद्धति ल्याइयो, अब हामी त के भनेदेखि यो संविधान बनाउँदाखेरि हामी पनि छौँ, म आफै पनि छु होइन। अब खालि बरो गरेर कहाँ कहाँबाट के के ल्याउने, के के अन्त छन् ती सबै ल्याएर बनाइयो।
अन्त्यमा डाक्टर साहब, जस्तो अब यो सरकारको समीक्षा हामीले गऱ्यौँ होइन, अब खासमा चाहिँ सरकार पनि कस्तो भने खालि केपी ओलीज्यूले नेतृत्व गर्नुभएको सङ्घीय सरकार जुन छ, केन्द्रको सरकार, त्यो मात्रै हामीसँग सरकार छैन।
हो
सरकार अहिले धेरै प्रकारका सरकारहरू छन्, 753वटा स्थानीय तह छन्, 7वटा प्रदेश सरकारहरू छन् होइन।
हो हो
सबै सरकारले आफ्नो आफ्नो स्वतन्त्र अस्तित्व अनुसार काम गर्ने भनेर संविधानमा व्यवस्था गरिएको छ। सबैका अधिकारहरूको अनुसूची बनाएर पनि त्यहाँ व्याख्या गरिदिएको अवस्था छ। भने चाहिँ एउटा मात्रै सरकार सफल असफल हुनुसँग जनताको खासै चाहिँ भनौँ न एक हिसाबले चाहिँ अर्थ नहुने देखिन्छ, किन प्रत्येक सरकार जनतासँग जिम्मेवार हुनुपर्ने देखिन्छ। अब यहाँहरूले चाहिँ जुन खालको व्यवस्था ल्याउनु भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले जनताको जुन अपेक्षा थियो, जनताको अपेक्षा थियो थिएन हामीलाई थाहा छैन, किनभने यो कुरा चाहिँ तपाईँहरूले यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र निर्णय गराउनु भएको विषय हो। जनतासँग जनमत कहिले पनि लिनुभएको छैन तपाईँहरूले, यो कुरा तपाईँहरूले स्वीकार गर्नुपर्छ।
हो
यद्यपि तराईमा यो विषयमा आन्दोलन भएको थियो एउटा पार्टमा, समग्र देशले चाहिँ यो मागेको थियो कि थिएन थाहा छैन होइन।
हो त्यो
यो व्यवस्थाले हाम्रो देशलाई कहाँ पुर्याउँदैछ, यो प्रारम्भिक दिनहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन। सबभन्दा पहिला अहिले पनि
यद्यपि यसबारे अब समीक्षा गर्ने बेला त भएको छैन होला।
होइन समीक्षा गर्ने बेला त भएको छैन कि, तर के भनेदेखि सबभन्दा पहिला त मेन्टल्ली मानसिक रूपमै यो संहिता कन्सेप्टलाई हामीले अहिले पनि ग्राह्य गर्न सकिरहेका छैनौँ। अब भनौँ 48 सालदेखिको चाहिँ सांसद र मन्त्री हुँदै आएका मानिसहरूलाई जो अब माथि चाहिँ इलेक्टेड भइसकेपछि जनताप्रतिको प्रतिनिधित्व होइन गर्नुपर्ने, अनि त्यसअनुसारको बजेट विनियोजन गर्नुपर्ने, यी सबै कुराहरू र अनि केही मात्रामा पावर कन्सन्ट्रेट गर्ने जुन मानसिकता छ। अहिले पनि हेर्नु न, ओलीजीले चाहिँ राजस्वदेखि लिएर तपाईँको चाहिँ अनि त्यसै गरेर चाहिँ अनुसन्धान सबै होइन त्यो तिनवटा मुख्य प्रमुख निकाय ल्याएर आफ्नो मातहतमा राख्नुभएको छ। भन्दाखेरि अहिले पनि के भने पावर कन्सन्ट्रेट गर्ने जुन एटिच्युड छ र सङ्घीयतालाई कता कता आफ्नो केन्द्रमा भएको पावरलाई विभिन्न लेभलमा चाहिँ प्रदेश लेभलमा, स्थानीय लेभलमा चाहिँ दिनु पऱ्यो, डेलिगेट गर्नु पऱ्यो भन्ने खालको एउटा मानसिकता छ हामी सबैमा छ होइन, जसले हामीले ल्यायौँ। र अर्को कुरा के भनेदेखि अहिले पनि के भनेदेखि धेरै अब यो हामी पहिलो चरणमा छौँ, त्यसैले मेरो भनाइ सङ्क्रमण पुरा अन्त भइसकेको छैन कि एउटा नयाँ खालको सङ्क्रमणको एउटा रेजिडुअल इफेक्टहरू अझै पनि बाँकी छ। जस्तै संहिताकै अब अहिले अधिकांशले कर लगाएका छन् हेर्नुहोस् है। अब कर लगाउने पनि के भनेदेखि अब संविधानको अनुसूची 8 ले दिएको छ त्यो, र स्थानीय सरकार सञ्चालन ऐन 274 2074 अन्तर्गतले चाहिँ अधिकार दिएको छ। अब अहिले भटाभट चाहिने नचाहिने सबै ठाउँमा कर लगाएर जनतालाई चाहिँ ट्याक्सको बर्डन यति हाई गरिदिएको छ कि अब मान्छेमा नैराश्यता, मान्छेमा एउटा विद्रोह। र अहिले तपाईँलाई म भन्छु, हामीले अहिले बुझ्नु पऱ्यो कि भनेदेखि अहिलेको जमाना एकदम यो सूचना क्रान्तिले गर्दा यति सङ्कुचित भएर यति इन्टरकनेक्टेड छ। अहिले भेनेजुएलामा यस्तै चाहिँ समाजवादी कम्युनिस्ट खालको कम्युनिस्ट भन्दिनँ म, समाजवादी सरकार थियो। अब चाहिँ ह्युगो उनी चाहिँ अब बितेर त्यसपछि अहिले जुन मादुरो भन्ने छन्, चुनाव हुँदैछ अहिले चाँडै होइन।
हो,
अब त्यहाँ अहिले चाहिँ यही तपाईँको चाहिँ कर लगाउने र चाहिँ सामाजिक भत्ता बढाउनेदेखि लिएर कर उठाउनेले गर्दाखेरि अहिले चाहिँ दसौँ हजार मानिसहरू अहिले त्यहाँबाट छोडेर अन्य देशमा शरणार्थी भएर हिँड्नु परेको अवस्था छ। यही करकै कुराले गर्दाखेरि हेटीमा प्रधानमन्त्रीले राजीनामा गरे। यही करकै कुराहरूले र सामाजिक भत्ताको कुराले गर्दाखेरि अहिले निकारागुवा जो चाहिँ अर्ध चाहिँ साम्यवादी सरकार हो त्यो चाहिँ सान्डिनिस्टा होइन, अब त्यहाँ अहिले तपाईँको विद्रोह भइरहेछ भन्दाखेरि यो अहिले यो करको इस्यु पनि यति ठुलो इस्यु भएर जान सक्छ कि यसलाई समयमै हामीहरूले यसलाई चाहिँ फेज वाइज रूपमा पहिलो चरणमा यति, फेरि अहिले कस्तो छ भनेदेखि अब अहिले माथिबाट बजेट दिएकै छ, अहिले भइरहेको खर्च बजेट पनि खर्च गर्न सकिरहेको छन् स्थानीय तहले होइन। अनि अब बढी मात्रामा आफ्नै सुविधाको लागि गाडी घोडाको लागि खर्च गर्ने, अनि आफ्नो मान्छेलाई लगाएर डोजर किन लगाउने, एक्सकेभेटर मेसिन लगाएर किनाउने लगाउनेदेखि लिएर यी खालका फाल्टु कामहरू भइरहेछन्।
भन्दाखेरि अब त्यसले गर्दाखेरि भोलि जनतामा ए अब अहिले पहिला पहिला पो माथि सिंहदरबारमा हामीसँग आइपुग्दैन थियो जनता, अब ती नजिकै त्यही 5-10 मिनटको बाटोमा आधा घन्टाको बाटोमा सरकार छ, स्थानीय सरकार छ, उनीहरूको गतिविधि देखिरहेछन्। अनि करको भार अनि पाउने सुविधा केही पनि छैन, अनि फेरि राजनीतिक विभेदका आधारमा सेवा प्रदान गरिन्छ। त यसले गर्दाखेरि भोलि यो सङ्घीयताको कन्सेप्टलाई हामीहरूले चाहिँ धान्नको लागि धान्नलाई चाहिँ अब निकै नै मिहिनेत गर्नुपर्ने हुन्छ पोलिटिकल लेभलमा, र यसमा एक प्रकारको सहमति गर्नुपर्ने हुन्छ। हामीहरूले के पुनर्विचारको कुरा होइन, यसलाई अझ बढी मजबुत पार्नको लागि हामीले कसरी फेजवाइज रूपमा अझ बलियो बनाउने जस्तो
भने चाहिँ पुनर्विचार पनि हुन सक्ने स्थिति आयो। अनि पुनर्विचारका लागि पनि सोच्ने दिन आउन सक्छ नि, यस्तै त तपाईँको चाहिँ विवादित हुँदै गयो भने।
अब होइन, त्योभन्दा पनि के भनेदेखि जनतामा आक्रोश पैदा भयो भने मैले तपाईँलाई दिएँ नि उदाहरण होइन।
होइन, जनतालाई जुन समृद्धिको यात्रा दिने भनेर भनिएको छ त्यतातर्फ चाहिँ नजाने, तर चाहिँ सरकारहरूलाई पालन पोषणमै समय व्यतीत हुने स्थिति आयो भने अनि यो के जनतालाई फाइदा हुँदैन भने के का लागि राख्ने भन्ने हुनसक्छ नि।
अब अहिले प्रदेश अहिले प्रदेश नम्बर 1 को होइन, तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा आइरहेछ, मुख्यमन्त्रीले 2 करोडको गाडी र अन्यलाई कति करोड रुपियाँ चाहिँ गाडी घोडामै खरिद गर्ने भन्ने भयो। भन्दाखेरि अब यो अहिले यतिखेर हामीहरूले हाम्रो गरिब देशले फेरि त्यो कुन चाहिँ ठुलो हो, 14वटा जिल्ला भएको हाम्रो चाहिँ प्रदेश नम्बर 1 छ होइन भन्दाखेरि अनि यस्तो खालको सुविधा भोगी हामी भयौँ। अनि हेलिकप्टरमा सानो एउटा खानेपानीको त्यो टिपटिप आउने धारालाई उद्घाटन गर्नलाई हेलिकप्टर चढेको आइरहेको छ समाचार हेर्नुहोस् है। अब यो खालको सान शौकत र यो खालको अर्धसामन्ती हाम्रो चरित्र बोकेर अनि यो हामीले परिकल्पना गरेको समृद्धि र यो सङ्घीयताको चाहिँ हाम्रो जुन छ अवधारणा, त्यसलाई लागू गर्नलाई हामी सबैले मिहिनेत गर्नुपर्छ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ महेन्द्रजी तपाईँलाई पनि।
साधारण दर्शकहरू, हामीले सरकारका 6 महिना जुन पुरा भएका छन् हिजो मात्रै, त्यसको विपक्षी दलले त्यो सरकारका 6 महिनाको काम कारबाहीलाई कसरी हेरिरहेको छ यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।